खासै त्यति मजाले फोटो खिच्न त आउँदैन, भिडियो बनाउन होइन, त्यही पनि अब यतादेखि माथि माथि चाहिँ डाँडाहरू छन् क्या यसरी। सायदै यसलाई चाहिँ कता व्यवस्थापनको लागि लगिएको होला अथवा बेच्नको लागि। साथीहरू नमस्ते, नमस्कार, सेवा ढोक सबैजनालाई। आज पनि यो शीतल बिहानी, शुभ बिहानी सँगसँगै मेरो भिडियो सुरु भइसकेको छ। र आज विशेष गरेर म चाहिँ गाडीको वेटिङमा छु, यतादेखि गाडी आउने हो। र आज कहाँ गइरहेको भने म चाहिँ ठक्कसित यहाँदेखि एयरपोर्ट, गौशाला, चाबेल, बौद्ध हुँदै धेरै लामो यात्रामा छु। र यात्रा कहाँसम्मको भन्नुहुन्छ भने साली नदीसम्मको मेरो यात्रा हो। साली नदी भन्ने ठाउँमा चाहिँ नि अब त्यहाँ एक महिना जति लाग्ने मेला अब सुरु हुन लागिरहेको छ। अहिले मङ्सिर हो, पुस लगत्तै त्यो मेला सुरु हुन्छ। त्यसले गर्दाखेरि म त्यहाँ गइरहेको छु। त्यहाँ गएर त्यहाँको मेलाको, त्यहाँको वातावरणको अवलोकन गर्नु छ मैले। विशेष गरेर त्यहाँ म पनि यसपालि केही चाहिँ काम गर्नुपर्छ होला, जतै पनि कामै हो भनेर चाहिँ यहाँ म बसिरहेको अथवा गाडी पर्खिरहेको। अब जाने त्यहाँ गएर त्यहाँको अवलोकन, दृश्य अवलोकन गरौँला। साली नदी कस्तो छ, त्यहाँको यति बेलाको चलपल कस्तो छ हेरौँला, अनि बाटोतिरको दृश्य हेरौँला। भिडियो हेर्दै गर्नुहोला। आज मौसम चाहिँ अत्यन्तै सफा छ साथीहरू, अत्यन्तै। जेलभित्र कुकुरहरू हेरौँ है साथी, पप्पीहरू। सायदै यसलाई चाहिँ कता व्यवस्थापनको लागि लगिएको होला अथवा बेच्नको लागि। किन भन्दाखेरि कुकुर व्यवसाय, पप्पी व्यवसाय पनि राम्रो हुँदो रहेछ नि त काठमाडौँमा विभिन्न ठाउँमा चाहिँ। यसकै मात्र व्यापार गरेर पनि मानिसहरू बसेको हामी देख्न सकिन्छ र बाटोमा छोडिएको पनि देख्न सकिन्छ। यो चाहिँ हेर्दाखेरि त्यति राम्रो त छैन, त्यसो हुँदा कतादेखि भेलाएर चाहिँ यसलाई कता व्यवस्थित गर्नको लागि चाहिँ लाँदै गरे होला। परिपरिको कुकुरहरू हेर्नु त ल, धेरै प्रकारको हक्की होला नि त यसको नाम चाहिँ होइन, कुकुर र हक्की भन्दो रहेछ नि, कुकुर भन्दा पनि पप्पी भन्नुपर्छ अरे क्या हामी जस्तै। एकदम राम्रो खालको छन चाहिँ, तर त्यति क्वालिटीयुक्त चाहिँ छैन। ल हेर्नु त, गाडी जाम परेको हेर्नु है साथीहरू, यसरी बिहान बेलुका, बिहान 10 बजीदेखि यता 11 बजीसम्म हुन्छ जाम, अनि तपाईँको साँझमा हुन्छ क्या, 4 बजीपछि अफिस टाइम हो नि त। ठ्याक्कै साथीहरू म गौशालातिर आइपुगिसकेको छु। यहाँ परतिर मैले देखाइरहेको ठाउँ चाहिँ यता पशुपति परिसर हो यो। यता परतिर गइयो भने हामी पशुपतितिर पुग्न सकिन्छ। सो गाडीदेखि त्यति राम्रो चाहिँ देखाउन सकेको छैन, त्यही पनि थोरै थोरै कुरा चाहिँ मैले रेकर्ड गरिरहेको छु, किनभने निन्द्रा पनि लागिरहेछ। तलदेखि अब गाडी चेन्ज गर्नु छ। यसरी यो पशुपति जाने गेट दुई तिन ठाउँ छ, यहाँदेखि पर गइयो भने चाहिँ हामी पशुपतिको दर्शन गर्न सकिन्छ। अनि आज म पनि यात्रामा हुँदाखेरि चाहिँ यसरी थोरै थोरै भिडियो तपाईँले देखाइरहेको छु। यतादेखि भित्र तपाईँ ठुलो परिसर छ है। यात्रा गाडीमा भित्रै छु है साथीहरू, गाडीभित्रै छु। एकदम यो गाडीको आवाजले केही सुनिएको छैन, कानहरू सबै बन्द छ है। यस्तै हो सार्वजनिक यातायातमा अब ढिलो छिटो त भइहाल्छ, मानिसको भिडभाड पनि त्यस्तै छ। र यसरी बस्न चाहिँ यता गाना पनि बजिरहेको छ, तर गानाको आवाज चाहिँ छैन आज। यसो हेर्ने हो के भनिरहेको छ, के बोलिरहेको छ भन्ने होइन, त्यतिकै हेर्दै हिँड्ने हो कि यसरी देख्न सकिन्छ। र सो साथीहरू अब मैले देख्ने कुराहरू के के छन् ती कुराहरू सबै देखाउँदै लानेछु, हेर्दै गर्नु होला। आमामामा गाडी जाम हेरौँ त साथी हो, गाडी जाम तेरिका साखु जाने गाडी फेरि यहाँदेखि यत्रो बजारमा पनि त्यति धेर नपाउँदो रहेछ। गाडी पर्खिँदा पर्खिँदा एउटा साखु जाने गाडी भेटियो लाग्यो। जाडोले घाम ताप्दैछन् मानिसहरू त्यहाँ, हेर्नुहोस् है। टक्कसित उता बौद्धतिर जाने गाडी चाहिँ धेरै पाउँछ, कलीसम्म जाने भने पाउँदो रहेछ, साखु जाने चाहिँ त्यति नपाउँदो रहेछ हौ यहाँ। साखुसम्म जाने गाडी चाहिँ त्यति नपाउँदो रहेछ। बाफरे बाफरे बाफ। साली नदी पुग्न आँट्यो साथीहरू, ठ्याक्कै म साखु आइपुगेँ यति बेला र गाडीले अलिक ढिलो ल्यायो। यहाँ चाहिँ पुरै गाउँ एरिया, पुरै गाउँ हो, यसरी हामी देख्न सकिन्छ यतातिर। यो गाउँ हो, भोलि पर्सि यहाँ परतिर मेला लाग्ने हो, साली नदी भन्छ, यहाँ पर देखिरहेको ठाउँ। र तपाईँको घाम लागिरहेको छ, एकदम सफा मौसम छ आज। यो चाहिँ साँखुको बजार हो है। भोलि पर्सि यहाँतिर मान्छे छिरी नसक्दो हुन्छ, यहाँतिर एकदम भिडभाड हुन्छ भोलि पर्सि। यो बाटोमा त गाडी छिर्ने त के मान्छे छिर्ने पाइला टेक्ने पनि हुँदैन भोलि पर्सि। एक महिना मेला लाग्छ यहाँ। सो त्यसको लागि के छ भनेर अवलोकन गर्नु आएको, हेर्दै गर्नु होला ल। साली नदीको साथीहरू यो मन्दिर हो है। ठ्याक्कै मन्दिरलाई हामी यसरी निहाल्न सकिन्छ र भोलि पर्सि एक महिना मेला लाग्ने ठाउँ यहीँ हो। अवलोकन गर्नलाई म पनि आएको। यसपालि अझै गाह्रो रहेछ। यता परतिर नि ठाउँ चाहिँ राम्रो छ होइन, एकदम राम्रो खाली जग्गा, खाली ठाउँ। र भोलि पर्सि यहाँतिर सबै पसल हुन्छ, भिडभाड हुन्छ। यतातिर पनि यसरी हामी देख्न सकिन्छ। यताभित्र यसरी मठ मन्दिरहरूदेखि लिएर धेरै कुराहरू हामी देख्न सकिन्छ यसरी। साथीहरू हेर्नुहोला, तपाईँहरू यसरी हेर्न सक्नुहुन्छ। भोलि पर्सि यो बाटोमा पैताला छिर्न सक्ने ठाउँ हुँदैन। मन्दिरहरू पनि फेरि मर्मत पनि भएर रहेछ यहाँतिर। साली नदीको साँखु भन्ने ठाउँमा यसरी हामी निहाल्न सक्छौँ। खासै त्यति मजाले फोटो खिच्न त आउँदैन, भिडियो बनाउन होइन, त्यही पनि अब यतादेखि माथि माथि चाहिँ डाँडाहरू छन् क्या, यसरी माथि माथि यता जङ्गल अनि यता डाँडाहरू अवलोकन गर्न सकिन्छ। तर यहाँतिर भोलि पर्सि पुरै चाहिँ भिडभाड हुन्छ यहाँतिर, पुरै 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 पुरै। यो मन्दिर यहाँ तल नुहाउने ठाउँ एउटा खोला पनि छ, त्यो चाहिँ खोला देखाइन, कुनै समयमा तपाईँले देखाउँला। यसरी हामी देख्न सकिन्छ यो ठाउँलाई। अब म लाग्नु पऱ्यो साथीहरू, गाडी पनि ठिक्क रहेछ।